हेलो नमस्कार यहाँ सबैजनालाई। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले बनभोज कार्यक्रम आयोजना गरेको हुँदा म अब पिकनिक बनभोज स्थलतिर प्रस्थान गर्दैछु। आज र भोलि हाम्रो विशेष हुँदैछ। ल फाइनली कपाल काट्यो है त, कपाल काटियो निस्क्यो है। राममा यति बेला हामी पिकनिक स्थलमा आइसकेका छौँ। हाम्रो पिकनिक पानीले बर्बाद पारो, अब पानी बिस्तारै पसेको छ होइन। साथीहरू आउने क्रम जारी छ, सबैजना आइराख्नु भएको छ। अहिले यता कुकहरू पनि सबै भर्खर आइसक्नु भएको छ। पानीले खतम पार्यो है हामीलाई। ल
How are you? नमस्ते।
ल हाम्रो यता भेटघाट रेस्टुरेन्टका साहुजी हुनुहुन्छ। ल सबैलाई मोस्ट welcome छ। नमस्कार नमस्कार।
पानी।
ल खाना पकाउने मान्छेहरू, रोटी पकाउने मान्छेहरू झर्दै हुनुहुन्छ फाइनल रूपमा।
फाइनल्ली हामी आइसक्यौँ।
ल सबैजना हामी आइसकिएको छ। पानीले हाम्रो पिकनिक बर्बाद बनाएको छ है। ल गाइस पानीले ल झर्नु झर्नु खतम पारेको छ। ल है त, यही हो कुरो। अर्को ग्रुप नै आइसक्यो यता हानपास म्युजिसियन ग्रुपहरू यहाँ चाहिँ बाजागाजा लिएर यता उता पाल्नु भएको छ।
ल है, ल है,
ल सबैजना, ल ल ल सबैजना यहाँ है। ल हाम्रो ललित सर लोक दोहोरी प्रतिष्ठान दक्षिण कोरियाको उपाध्यक्ष सक्रिय बन्दैछ है।
ए त्यस्तो त्यही घिउ ल्याएको।
घिउ। ल हाम्रो यहाँ चाहिँ हानापासदेखि आउनुभएको छ है। म हानापासबाट जहिले पैसा पठाइ पठाइ गर्छु। ल हाम्रो है सबै यहाँ ल है हुँदैछ है।
यो खोल्नु न यो धेरै।
ल ल ल घिउ हालौँ, घिउ हालौँ, सल्ल हालौँ है घिउ।
यो थोरै हामी घिउ धेरै हालेर रोटी लगाएको।
हाम्रो बहिनी दिदीले रोटी मुछ्दै
हाम्रा घरमा पकाएका रोटी हेर्न आउनुहोस् कस्ता छन् एकचोटि, दसैँ तिहार सँगै मनाउला अर्को साल।
दिदी आउनु यता। ल ठिक छ।
ल सबैजना आउनु है यहाँ।
हाम्रो पिठो मुसाउँदैछ। ल हाम्रो दिदी हुनुहुन्छ यता,
यहाँ म त जाडो भएर बहिनीहरू पकाउने मलाई खाने
अनि मिठो स्वरमा गाउनुहुन्छ गायिका दिदी। ठ्याक्कै यता गयो।
सबै यसलाई।
कुक सरहरूले यहाँ पकाउँदै हुनुहुन्छ।
हेलो।
यो चिकन तयार हुँदैछ। यो चाहिँ भुटानको लागि। ल तपाईँ हुँदैछ। अब पाकिसकेपछि फेरि देखिन्छ हामी स्पेसली रूपमा। ल हाम्रो
तेल अलिकति पाकेको ठाउँ अलिक तेल पकाउनु। ल देख सर उठ्नुपर्छ है।
अलिकति थोरै पानी यति पातलो पातलो बनाउनु
हातले घुमाउनु त बुहारी, हातले घुमाउनु त त्यहाँ
अलि छिटो घुमाएर।
विपना सिपारो छ क्या रोटी बन्नु।
यो तुङ्राकी तोतिया।
ओ त्यहाँ
ने ने ने
गर्नु भला।
ल ल छिटो त्यो चलाउनु छिटो। यस्तो यस्तो हो कि भित्रदेखि।
Okay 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 done. छिटो माथि आउला।
कामहरू सुरु भइरहेछ। पिकनिकको भइरहेछ यता। हाम्रो निर्मल सर आउनु भइरहेछ। कति राम्रो है।
लान्छु म
हाम्रो मिनाजी पिकनिकमा हुनुभएको छ। अनि विलास सर, विशाल सर सबैजना चाहिँ खाइरहेको भन्छ है पिकनिकमा। हाम्रो विष्णु सर, ललित सर, हाम्रो विकास हिँड्नु भयो।
Cheers.
Picnic कलाकार अनु
हेलो नमस्कार।
सबै कलाकार हुनुहुन्छ यहाँ।
हानपा सेमिटेन्स नेपाल।
नाम भन्नुहोस् त।
टिकटकमा फलो गर्नु, फेसबुकमा लाइक गर्नु, हानपास रेमिटेन्स नेपाल।
टिकटकमा फलो, हानापास फलो गर्ने होइन। बहिनीले त डर काम गर्दै बिचरा। हाम्रो कुक सर उता हुनुहुन्छ, कुकम्यान सेफजी। ल यता सलाद रेडी छ है।
र त्यसै गरी सभापतिकै अनुमति माग्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद। र आजको जुन रमाइलो बनभोज तथा सांस्कृतिक कार्यक्रम यहाँहरू सम्पूर्ण सङ्घ संस्था लगायत जुनसुकै राजनीतिक लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको छ र यहाँहरूको पाल्नुहुने।
सरसफाइ एउटा चलिरहेछ। ल सागसब्जी त यो त भोलि चाहिन्छ। यसरी सचिवज्यू, उहाँ चाहिँ सदस्यज्यू। ल हामी सरसफाइ गर्दैछौँ होइन। के नि यो आयोजक भएपछि पिकनिक भनेर पनि भएन, वनभोज कार्यक्रमको यसरी।
वनभोज कार्यक्रमको एकदम सक्रिय सदस्य अत्यन्तै खटेर लाग्नुभएको
अब यत्रो यत्रो सबै फाल्ने हो यो। हामी यो सबै अब सरसफाइ गरेर फेरि छुट्याउँदैछौँ। मासु यत्तिकै रहेछ। ल
यति धेरै पाहुनाहरूलाई पनि हामीले उम्काएर अहिले हामीले व्यवस्थापन क्रममा छौँ।
उम्काएर
हो न, यस्तो मासु मुला चाहिन्छ।
सबैलाई खसीको त्यो मेरो टिकटकको के अरे युट्युबको लागि।
ल, धेरै धेरै धन्यवाद राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान दक्षिण कोरिया शाखालाई। आफ्नो एउटा व्यस्त समयको बावजुद पनि सबैजना दाजुभाइहरू, सङ्घ संस्था विभिन्न कोरियामा रहेका सबैजनाहरूलाई चाहिँ पिकनिकमा निमन्त्रणा गरेर तपाईँ हामी सबैजनालाई यति मिठो खाना र यो युएनको एउटा तपाईँको रमणीय ठाउँमा, सुन्दर ठाउँमा पिकनिकको आयोजना गर्नुभएको छ र यो एउटा आफ्नो घरको झल्को मेटिने गरी विभिन्न किसिमका आइटमहरू बनाएर यहाँहरूले जुन एउटा मिठो स्वादका साथ विभिन्न, अब हामीले हिजो रमाइलो पनि गऱ्यौँ, आज पनि एकछिनमा सांस्कृतिक कार्यक्रम पनि गर्ने नै छौँ र यस्तो रमाइलो वातावरण बनाइदिनु भयो। फेरि पनि लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई धन्यवाद दिँदै हामीहरू चाहिँ अहिले यहाँ खाना खाने लाइनमा बसिराखेका छौँ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो भिडियोको लागि।
धन्यवाद सर। केही बोल्नु छ? छैन।
होइन त?
आज हामी पिकनिकको लास्ट दिन, हामी अब सबैलाई पठाएर हामी यहाँ छौँ। हाम्रो लोकदोहोरी प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्छ मिलन थापा, त्यसै गरी बाँसुरी वादक हिरा छन्त्याल, अध्यक्षज्यू खिम छन्त्यालज्यू, अनि सदस्य चाहिँ विमल अधिकारी। यो पिकनिकको चाहिँ उहाँ आर्थिक संयोजक पनि हुनुहुन्छ, सक्रिय सदस्य वाद्यवादक विकास नेपाली, यसै गरी सचिव विशाल थापा पनि हुनुहुन्छ। र आज हामी पिकनिकको अन्तिम तयारी, सबै सामानहरू पठाइसकेपछि केही सामानहरू र हामी गाडीमा नअटाएर यहाँ बस्दैछौँ। लोकदोहोरी प्रतिष्ठानको पिकनिक समापन गरिएको छ।
हो, यो ठिक छ ल।